हामी त्यो शोकमा परेका छौँ। अब हामी यतिको उमेरमा माथि पुगे तापनि हामीलाई नानी भन्ने शब्द अब सुन्न पर्यो। अब हामीलाई नानी कसैले पनि भन्नेवाला छैन। त्यस्ता बुबाको शोकमा पर्नुहुने आदरणीय परिवारजन, छोरा छोरी, ज्वाइँ बुहारी, नाति नातिना जो जो हुनुहुन्छ सबै सबैको संरक्षक दिनेको अवस्था छ। त्यसैले हामी पनि हाम्रा अभिभावक आदरणीय व्यक्तित्व 105 वर्ष जीवित रहने व्यक्तित्वको देवता नै हामीले मानेका छौँ। उहाँ हामीबाट जानुभएको हुँदा हामी पनि त्यति नै संवेदित छौँ भनेर आज हामी त्रिफला राष्ट्रिय पुस्तकालय परिवारको तर्फबाट यहाँ संवेदनामा उपस्थित भएका छौँ। आदरणीय त्रिफला राष्ट्रिय पुस्तकालयका अध्यक्षज्यू जो उहाँ क्यामेराबाट फोटो खिच्दै हुनुहुन्छ, आदरणीय उपाध्यक्षज्यू उहाँ हुनुहुन्छ त्रिफला राष्ट्रिय पुस्तकालयबाट, आदरणीय कोषाध्यक्षज्यू यहाँ हुनुहुन्छ, आदरणीय महासचिवज्यू टिका सुवेदी उहाँ हुनुहुन्छ। यसै चाहिँ हामी कार्य समितिका पदाधिकारी तथा सदस्यहरू सबै उपस्थित भएका छौँ। आज शोकको यो घडीमा हामीहरूले एउटा लिखित रूपमा क्लेम राखेर संवेदना नल्याए तापनि हामीले खातामा हाम्रो उपस्थिति जनाएर आज यहाँ संवेदना आएका छौँ। जन्मनु र मर्नु नित्य छ। जन्मने मान्छे मर्छ, जो जन्म्यो त्यो मर्यो। तर यति मात्रै हो, कसैको अल्पायु, कसैको मध्यम आयु, कसैको चाहिँ पूर्ण आयु। तर हामीले मानवको आयु भनेको 100 वर्ष हुन्छ भने हामीले हाम्रो बुबालाई 105 वर्षसम्म पायौँ। त्यो नि हाम्रो अभाग्य सम्झनुपर्छ। अन्त सबै हामी सबै बुबा भएका पनि छौँ, बुबा नभएका पनि छौँ। अनि यो त दिनचर्या नि यस्तै हो, त्यसलाई पनि अन्यथा त सोच्नु भएन। त्यसै यो ठाउँमा हामी परेका छौँ। त्यसैले गर्दा आज हामी संवेदना लिएर आएका छौँ। लिखित रूपमा संवेदना चाहिँ नभए पनि यो हामीले लिपिबद्ध एउटा संवेदना दिएका छौँ। हाम्रो राष्ट्रिय पुस्तकालय झापाका आजीवन सदस्य तथा स्वर्गाश्रम नेपालका संरक्षक सदस्यका साथै स्वर्गाश्रम नेपालबाट शताब्दी पुरुषको नाममा सम्मानित सदस्य आदरणीय मेजर सुबेदार देवीबहादुर खड्काको मिति 80 साल वैशाख 1 गतेका दिन बेलुका 6 बजेको समयमा 104 वर्षको उमेरमा भएको स्वर्गारोहणको खबरले हाम्रो पुस्तकालय परिवार अति मर्माहत बनी पुगेको छ। एक शताब्दी आयु पार गरी भएको निधनको शोकमा पर्नुहुने छोरा बुहारी, छोरी ज्वाइँ, नाति नातिनी, पनाति पनातिनी सबै छरछिमेकी इष्टमित्र सबैमा धैर्य धारण गर्ने शक्ति परम परमेश्वरले प्रदान गरून् भन्दै भावपुर्णश्रद्धाञ्जली अर्पण गर्दछौँ। अध्यक्ष प्रेम प्रकाश भलारी, उपाध्यक्ष रामप्रसाद दाहाल, महासचिव टिका सुवेदी, कोषाध्यक्ष कुलबहादुर भण्डारी, सदस्य गङ्गाप्रसाद भट्टराई, आजीवन सदस्य पम नारायण प्रसाद भट्टराई, नीलकण्ठ तिवारी, विनोद कुमार खनाल, दुर्गा प्रसाद सिग्देल, लक्ष्मी अच्युत ढुङ्गाना, कृष्ण प्रकाश सुमारी, ओम प्रकाश दाहाल, देवीचरण भण्डारी, मुकुन्दराज भट्टराई, वेदनिधि गौतम र गोपी बराल। हामी यति यहाँ अहिले संवेदना लिन उपस्थित भएका छौँ। यो लिपिबद्ध यो रजिस्टरलाई पनि हस्तान्तरण गरिदिनु हुन आदरणीय अध्यक्षज्यूलाई आफ्नो दुई शब्द सहित हस्तान्तरण गरिदिनु हुन अनुरोध गर्दछु। साथै हामी ओमकारवादी मान्छेहरू, हामीहरू सनातन धर्मका परिपालक हौँ। त्यसैले एउटा शोकको आयोजना गर्नुपर्ने हुँदा हामीले त्यो ओमकारलाई नै एउटा वाचन गरेर हामी गरौँ भन्ने हुन्छ। अध्यक्षज्यूबाट ओमकार उच्चारण गरी हामी सबैले त्यसमा साथ दिनेछौँ।
ल, धन्यवाद। गङ्गा प्रसाद भट्टराई गोजे हाम्रा त्रिफला राष्ट्रिय पुस्तकालय निर्णायक समितिको संयोजक पनि हुनुहुन्छ र उहाँले जुन किसिमले यहाँ वाचन गरिसक्नु पनि भएको छ। अब एउटा ओमकार वाचन गर्ने क्रममा हामी सबै लाइनमा उभिएका छौँ। सबैलाई म साथ दिनुहुनेछ। हामीले 3 पटक ओमकार वाचन गरौँ भने पूर्णता हुन्छ भन्ने सिद्धान्त पनि रहन्छ नै योगको सिद्धान्तमा। उहाँको मोक्ष गतिको कामना गर्दै हामी 3 पटक ओमकार वाचन गरौँ। म सुरु गर्छु, तपाईँले यहीँ स्वर थपिदिनु भयो भने सुन्दर हुनेछ। ल, मैले सुरु गरेँ।
नेपालको नाम पनि जोडिएको छ। मैले धेरै कुरा गर्ने लक्ष्यमा म छुइनँ कि उहाँको विषयवस्तु यो बोलेर सकिने कुरा पनि होइन, भनेर सकिने कुरा पनि होइन, लेखेर सकिने कुरा पनि होइन।
अरू समाइदिएछ न ल यो मर पसिना।
भूपू मेजर देवीबहादुर सुबेदार जो हुनुहुन्छ, उहाँले जुन किसिमले यो समाजलाई रूपान्तरण गर्नको लागि योगदान गर्नुभयो, त्यसको कसैले लेखाजोखा गरेर सक्ला जस्तो लाग्दैन। उमेरको हकमा पनि उहाँ शताब्दी पुरुषले स्वर्गाश्रम नेपालबाट विभूषित भइसक्नु भएको छ। अब यो सामान्य एउटा प्रेम गरेर संवेदना पत्र लिएर आएर दिँदाखेरि उहाँको कुरा पुरा हुन्छ भन्ने हामीलाई लाग्दैन। र हामीले यहाँ अलिकति एउटा आधिकारिक रूपमा अथवा अनौपचारिक रूपमा हामीले अलिकति थोरै यहाँहरूलाई यसो उपस्थितिको जनाउनको लागि मात्र हामी उपस्थित उभिएका छौँ। देवीबहादुर खड्काज्यूले जुन चारालीमा सत्यनारायण ज्ञान मन्दिरको क्षेत्रमा भनौँ, यहाँका शिक्षालयका कुरामा भनौँ, पुस्तकालयका कुरामा भनौँ, उहाँले केमा के गर्नु भएन र त्यो विषयवस्तु एकापट्टि छँदैछ। उहाँले लामो समयसम्म जुन चाहिँ नि शैक्षणिक क्षेत्रमा रहेर उहाँले चाहिँ जुन काम गर्नुभयो, अब भूपू सैनिक सङ्गठनको पनि अध्यक्षको ठाउँमा बसेर बहुत ठुलो योगदान गर्नुभयो, कतिलाई शिक्षा दीक्षा दिनुभयो, त्यो विषयवस्तु निकै महत्त्वपूर्ण रहेको छ।
छोरी चाहिँ एकजना आउनुपर्छ नि।
त्यसैले ती सबै कुरा दोपान्त समेट गरेर हामीले एउटा परिवारका भाइहरूसँग मैले अघि पनि कुरा राखेँ अनौपचारिक रूपमा, उहाँहरूले पनि त्यसलाई अलिकति चाहना गर्नुभयो भने मैले अघि पनि भक्तिप्रसाद शिवाकोटीज्यूको आज 9 तिथिको पुण्यतिथिमा हामीले श्रद्धाञ्जली व्यक्त गर्दै गर्दा त्यहाँ पनि त्यही कुरो भने, उहाँ पनि एउटा स्रष्टा नै हुनुहुन्थ्यो। र यो कुरा चाहिँ के छ भने समयले पनि त्यस्तो भन्दो रहेछ। कृतिर्यस्य यसो यस कृतिर्यस्य सजीवती भन्ने वेदान्त दर्शनको कुरा हो। जस्तो हाम्रो वास्तवमा देवीबहादुर खड्का एक पाटोबाट शिखरमा पुग्नु भएको, पण्डित नारायण प्रसाद भट्टराई अर्को पाटोबाट शिखरमा पुग्नु भएको, यस्ता शिखर पुरुषहरू बस्ने ठाउँ यो मेचीनगरको चाराली अहिलेको ठाउँ। र त्यसले गर्दाखेरि उहाँका नारायण प्रसाद भट्टराईज्यूले त आफ्नो बारेमा उहाँले सारा अब सम्झनाका बासिता भनेर यस्तो काव्य लेख्नुभयो, वास्तवमा उहाँको फेरि स्मृति ग्रन्थ लेखिरहनु पर्दैन, किन उहाँ आफै मोक्ष आफूले आफ्नै किसिमले त्यो बनाउनु भयो। तर देवीबहादुरको चाहिँ अब हामीले बनाउनु पर्नेछ, किनभने उहाँ त गइसक्नु भयो नि त। अब फेरि पनि शताब्दी पुरुषको रूपमा निकै दुर्लभ छ शताब्दी पुरुष भनेर 104-5 वर्ष पनि शताब्दी शतम जीवेमा सरद शतम 100 वर्ष वेदान्तले दिएको, त्यसलाई पनि काटेर उहाँ त 4-5 वर्ष पनि माथि उक्लिनु भयो नि त। त्यसैले गर्दाखेरि देवीबहादुर खड्काज्यू जो हाम्रो उसमा बित्नुभयो, उहाँको शरीर मात्रै ढलेको छ, उहाँको कृति छ, तर त्यो कृतिलाई हामीले गहिराइसँग हेरेर त्यसलाई बचाएर त्यसलाई राख्ने काम हाम्रो हातमा आएको छ। यस्ता दिग्गज दिग्गज व्यक्तित्वहरू उहाँले चाहिँ यो धरामा अवतरण गराएर चाहिँ जानुभएको छ। उहाँहरूले यसलाई समेत पक्का पनि गर्नुहुनेछ भन्ने कामना पनि हामी गर्छौँ। र हाम्रो के साथ चाहियो, हामीले के गर्नु पर्यो र त्यसमा तपाईँहरूलाई साथमा साथ दिन हामी छौँ। अब उहाँ जानु भए पनि अब यो बाहिरी संसारका कुराहरूमा अब किनभने घराइसी कुरा, घरभित्रका कुरा, अरू आर्जनका कुरा त यहाँको विषयवस्तु हो, तर पनि समाजमा, समाजको बिचमा उभिएर के अरे चाहिँ नि रहिरहने खालका कुराहरू राख्नको लागि यहाँहरूको पनि त्यसमा रहोस्। र हाम्रो जन्म शब्दमा मृत्यु रहेछ, त्यो कुरो सबैलाई मैले जहिले पनि भन्ने गर्छु, ज शब्द जन्म, म शब्द मृत्यु। अब जन्ममा 2.5 अक्षर छन्, ज शब्द जन्म, म शब्द मृत्यु भनेपछि जीवन चाहिँ के त भन्दा त्यो जन्म गर्दा आउने आदिन क्षणिक। पानी पर्दाखेरि एउटा पानीको फोको माथिबाट झर्छ, घरको बाछिटा झर्छ चाहिँ बलेसीमा, कि मिलिक्क फुटेर चाहिँ त्यो जान्छ, जति क्षणिक छ त्यस्तै यो जीवन हो। तर पनि त उहाँले त शताब्दी पुरुषको ठाउँमा पुग्नुभयो, उहाँ त दह्रो उहाँले चाहिँ यो एउटा हामीलाई एउटा सन्देश दिएर जानुभएको छ। र त्यसले गर्दा उहाँ देवीबहादुर खड्काज्यूलाई हामीले शताब्दी पुरुषको रूपमा उल्लेखनीय रूपमा उहाँका इतिहास राख्ने किसिमका कामहरू परिवारजन र समाज समेत लागेर गर्नु पर्ला कि भन्ने प्रस्तावना मात्रै हो, यो गर्ने खोज्छ भन्ने चाहिँ होइन। फेरि प्रस्तावना मैले त्रिफला राष्ट्रिय पुस्तकालय तर्फबाट, स्वर्गाश्रम नेपालको तर्फबाट अनि हाम्रा अहिले उपस्थित हुनुभएका तमाम स्रष्टा, कवि, लेखक, अब यहाँ धेरै साथीहरू हुनुहुन्छ, अब सामाजिक क्षेत्रमा हुनुहुन्छ, राजनीतिक क्षेत्रमा हुनुहुन्छ, अब आध्यात्मिक क्षेत्रमा हुनुहुन्छ, अब विभिन्न शैक्षिक क्षेत्रमा हुनुहुन्छ, कुन क्षेत्रको को छैन भन्ने जस्तो यहाँ चाहिँ सबै प्रकारका हामीहरू यहाँ उपस्थित भएका छौँ, प्रतिनिधिको रूपमा आएको हो हामी पनि। अब त्यसले गर्दा यो आजको श्रद्धाञ्जलीका शब्दहरू मैले यतिमै राखी विश्राम दिएँ र आगामी दिनहरूमा हाम्रो सहकार्य हुँदै जाओस् र कार्यक्रमहरू निरन्तर भर्पूर्ण होस् र दिवंगत हुनुभएको आत्मा देवीबहादुर खड्काको आत्माले मोक्षगति प्राप्त गरोस् र जो शोकाकुल परिवारमा रहनुभएका परिवारजनहरूको धैर्य धारण गर्ने शक्ति परमात्माबाट प्राप्त होस् भन्ने कामनाका साथ मेरा वाणीहरूलाई विराम दिँदै आजको यो श्रद्धाञ्जलीका भावहरू मैले यतिमै बिचमा चाहिँ अनुमति चाहन्छु र साथीहरू सबैलाई कृतज्ञता व्यक्त गर्छु। यहाँ।